प्रधानमन्त्री, हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने के के योजना छ?
के रणनीति के के छ?
भिड नगरौँ के?
अब यो अधिवेशन विधेयक अधिवेशन हो, बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ। आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ।
आगामी अधिवेशन संसदले बढीभन्दा बढी काम पाउने गरी अगाडि बढ्नेछ, त्यो विश्वास लिएका छौँ। सरकारले उपयुक्त ढङ्गबाट विधेयक नदिने खतराहरू छन्, त्यो हामीले देखेका छौँ। आजको बैठकमा मान्य मन्त्रीज्यूहरू विदेश गएको, विभिन्न देश भ्रमण गरेको त्यो हामीले सुन्न पायौँ, सुन्यौँ र आगामी दिनहरूमा कम्ती अनि सरकारका मन्त्रीहरू विदेश भ्रमणमा होइन, आफ्नो मन्त्रालयका काममा वफादार ढङ्गले विधेयकहरू संसदमा ल्याउने काममा दृढताका साथ, जिम्मेवार बोधका साथ लाग्नुहुनेछ, त्यो विश्वास छ। र सरकारको हिजोको काटछाँट देख्दा, हिजो अस्तिको व्यवहार हेर्दाखेरि के देखिन्छ भने सरकारले फेरि पनि यो संसदलाई अनदेखा गर्न सक्ने, छल्न सक्ने र भूमिका नदिन सक्ने खतरा देखिन्छ। यस्तो अवस्थामा हामी प्रमुख प्रतिपक्षको तर्फबाट यो सरकारलाई यदि संसद छल्न खोज्यो, भाग्न खोज्यो भने जाल हानेर जालमा पारी पारी भए पनि सदनमा उपस्थित गराएर आगामी हिउँदे अधिवेशन कानुन निर्माणको अधिवेशन बनाउने गरी हामी लाग्नेछौँ।
के के कुरामा कानुनी रूपमा विगतमा अप्ठ्याराहरू परे मुलुकको विकासका निम्ति, समृद्धिका निम्ति, कानुन पालना गर्नका निम्ति, ती सबै कुराहरू समीक्षा गर्दै विकासका निम्ति, दैनिक कार्य सञ्चालन गर्नका निम्ति हामीले नयाँ कानुनहरू बनाउनु पर्ने आवश्यकता छ यो अधिवेशनमा। र यो अधिवेशनमा हामीले वास्तवले नेपालभित्र नेपाली खोज्नु छ। नेपालभित्र नेपाली खोज्नु छ भनेको के हो भने नेपालको भूगोल अनुसार, नेपाली समाज अनुसार, नेपाली संस्कृति अनुसारको कानुनहरू हामीले निर्माण गर्न पर्यो, जहाँ अनायकमा मानिसहरू थुनिनु भएन, अनायासमा मानिसहरू पुरस्कृत हुनु भएन, कि जसले न्याय गर्न सकोस् र हाम्रो कानुनले ठुला बडाहरूसित, गलत प्रवृत्तिका व्यक्तिहरूसित आत्मसमर्पण नगरोस् भन्ने कुरामा हामी सचेत भएर हामीले कानुनहरू बनाउँछौँ यो अधिवेशनमा।
अहिले
दोस्रो, यो अधिवेशनमा हामी कानुनमा मात्रै सीमित हुँदैनौँ। यो अधिवेशनमा हामीले विकास निर्माणका समीक्षा गर्छौँ। विगतको बजेटले के काम गर्यो, काम गर्न सकेन, यसमा हामीले नेपालभित्र फेरि नेपाल खोज्दछौँ यो अधिवेशनमा, होइन? हामी नेपालभित्र नेपाली खोज्छौँ र नेपालभित्र नेपाल खोज्छौँ, जसले देशको विकास र समृद्धिलाई अगाडि बढाउन सकोस्। यस कुरालाई हामी समीक्षा गर्दै यो अधिवेशनमा हामी जान्छौँ।
प्री बजेट
कहाँसम्म के तयारी छ भन्नुभयो तपाईँले? कहाँसम्म?
डिस्कसनमा हो यो,
अहिले प्रिभेन्सन डिस्कसन अहिले कानुन बनाउने बेला हो। कहाँसम्म के तयारी छ भन्दा चुनावबाटै तयारी भएर आएको छ त काम गर्न के तयारी हुने हो?
होइन फागुन चैतमै गर्ने भने होइन
लड्ने ठाउँ होइन, लाठी ल्याउने ठाउँ होइन। पहिला तोडफोड हुन्थ्यो सदनमा, भाँच्ने ओर्ने हुन्थ्यो, त्यो अहिले रोकिएको छ। के को तयारी गर्ने? बोलेर तयारी गर्ने।
मानेज्यू,
बाहिर कसले के भन्छ भनेर समाएर हिँड्ने हो भने यसको कुनै अर्थ छैन। कोही सबै सम्पादक छ, कोही पत्रकार छैन, सबै सम्पादक छ, कसरी बिक्री हुन्छ भनेर हेडिङ बनाइदिन्छ। यहाँ बस्न खान चाहिँदैन। एक त ए हेडलाइनको पनि हेडलाइन मात्रै हो, तर जसले गल्ती गर्छ मुलुकलाई घाटा लाग्ने, मुलुकलाई ठग्ने, शक्तिको दुरुपयोग गर्ने जसले गर्छ उसलाई कानुनी कारवाही हुनुपर्छ।
हेडलाइन मात्र हो यो, हेडलाइनको खेल हो यो,
यो कसैले व्यक्तिगत इन्डियट गरेर होइन, चन्द्र भण्डारीले यो भने भनेर फेरि लेख्ने होइन, हेडिङ गर्ने होइन, सम्पादक बन्ने होइन।
आइहाल्छ नि तपाईँले भनेको कुरो त। अनि के गर्नु पर्यो?
गलत गर्ने मानिसहरू जोसुकै भए पनि कानुन समान हुन्छ, ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा हुँदैन। यो कुराले पनि हामीले ख्याल गर्नुपर्छ। तर हुँदैन भएको कुरा हेडिङ बनाएर लेख्नु हुँदैन। कम दुःख पाएको छु मैले, तपाईँहरूले मैले भनेको छु एक त तपाईँले हेडलाइन गराइदिनु हुने एक छ, सेयर गरौँ भन्नु राम्रो बोलेको छु, सेयर गरौँ भन्नु फेरि रोक्न पर्यो, कहाँ फेरि त्यही लिएर हिँड्छन् नि
कुन ट्विटरको खेल
हरेक कुरामा नि।
आफैले लेख्ने अनि हेडलाइन भनिदिने।
अरू अरू अरू
के लाग्छ यो कतैको जसरी आशंका गरिँदैछ, डिजाइन हो अथवा हेडलाइन हो अथवा चाहिने केही हो?
यो एक त अनावश्यक डिजाइनलाई किन लेख्दा हुनुहुन्छ? मानिसहरू इमान्दार हुनु पर्यो, मुलुकपट्टि, प्रजातन्त्रपट्टि, संविधानपट्टि, कानुनपट्टि इमान्दार हुनु पर्यो। त्यसकारण यो डिजाइन डिजाइन भनेर कति दिन उन्मुक्ति हुने एउटा कुरा तपाईँहरूले हामीले बुझ्नुपर्छ कि के बुझ्नु डिजाइन भनेर कति दिन उम्किने मुलुकलाई विकास सबै भए जतिका युवा युवतीहरू देश छोड्नै थाले, कसरी विकास गर्ने मुलुकको, कसरी तिनलाई आकर्षित बनाउने भन्ने पो कुरा गर्ने हो र डिजाइन भनेको छ।
डिजाइन शब्द बदनाम भयो होइन,
प्रश्न पनि तपाईँहरूले फरक फरक सोध्नुपर्छ कि अब मुलुकपट्टि सोध्नु, तपाईँले धेरै कुरामा न्यु खोज्नुहुन्छ।
होइन कि हेडलाइन पनि त्यत्तिकै कहाँ आउँछ त, त्यत्तिकै आउला र?
हामीले विशेष त योभन्दा अगाडिको संसदीय दलको बैठकमा नै यहाँहरूले पनि थाहा पाउनु भएको छ होला, एउटा अत्यावश्यक कानुनहरू बनाउनु पर्ने प्राथमिकता छ संविधान कार्यान्वयनकै सिलसिलामा, त्यसबारेमा हामीले ध्यान दिनुपर्नेछ। अर्को, त्यसलाई व्यवस्था गरेर सरकारले सरकार टिकाउने कानुनहरूको पनि प्राथमिकता दिएको छ भन्ने सुनेका छौँ। त्यो जनजीविकासँग सरोकार राख्ने छ कि छैन त्यसबारेमा पनि काम गरिरहेको छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आम जनजीवनसँग सम्बन्धित रहेका विषयहरूमा हामीले ध्यान दिनुपर्ने विधेयकहरू हुन् अथवा सरकारले ध्यान दिएन भने प्राइभेट बिल समेत ल्याएर हामीले गर्नुपर्ने यी सम्पूर्ण कार्यहरूका लागि हामी काम गरिरहेका छौँ। र यसपटकको सदनलाई प्रभावकारी बनाउनको निमित्त एउटा जिम्मेवार राजनीतिक दलका तर्फबाट हामीले गर्नुपर्ने तयारीका साथ हामी आएका छौँ। बाँकी सरकारमा निर्भर गर्छ। सरकारले गत अधिवेशनमा जस्तो बिजनेस नदिने किसिमको कार्य नगरोस्। म आज सुरुवातको दिनमा एउटा शङ्काको लाभ मात्र दिउँ, धेरै अहिले खरो भनिहाल्नुपर्ने अवस्था छैन। हामी आशा गरौँ, किनभने जनताको प्रति उत्तरदायी सदन भएको हुनाले यो जनतासँग मात्र उत्तरदायी बनोस्, न कि यसलाई सत्ता टिकाउने, सरकार चलाउने अथवा सरकारलाई जोगाउने किसिमका कामका लागि होइन। जनताप्रति उत्तरदायी भएर कानुन बनाउने र खराब कानुनको जुन एउटा चाहिँ व्यथिति छ, खराब कानुनले गर्दाखेरि त्यसलाई ठिक गर्न सकिएन भने अगाडि बढ्न सकिँदैन भन्ने सोचेर हामी त्यसमा पनि खबरदारी गर्ने गरी एकदमै राम्रो रासोपा पूर्ण तयारीका साथ यसपटकको सदनमा तैनात हुन्छ।
यस अगाडि चाहिँ
सरकारले सरकार टिकाउने चाहिँ नि त्यो विधेयकहरू ल्याउने तयारी गरेको छ भनेर भन्नुभयो, त्यो कतातिर हो तपाईँको सङ्केत ठ्याक्क भनिदिनुहोस्, प्रष्टै पारिदिनु न सबैले बुझ्ने गरी।
होइन, अब आवश्यकता एउटा होइन, त्यस्तो होइन, आवश्यकता एउटा छ, आवश्यक पर्ने कानुनहरू 40वटा कानुन त आवश्यकै छ भनेर भनिएको छ नि त, त्यो छ। त्यसबाहेक जनजीविकाका सवालमा गर्नुपर्ने कुराहरू छन्, मनी लन्ड्रिङ लगायतका विषयहरू जुन कालो सूचीमा पर्न सक्ने सम्भावनाका कुराहरू रहेका छन्, वित्तीय संस्थाहरूमा देखिएको चरम एउटा निराशाको अवस्था, ब्याङ्क सहकारी लगायतका विषयहरूमा देखिएको यो निराशा, आम नागरिकको यो पीडा, यस्ता कुराहरू प्राथमिकतामा पर्छन् कि पर्दैनन्? किनभने हामी त्यो समाधानसहित तयार छौँ, हामी त्यसमा छलफल गर्न चाहन्छौँ। त्यसकारणले यस्ता विषय सरकारको प्राथमिकता परोस्, सरकारको प्राथमिकतामा परोस्, न कि आपसी चाहिँ नि लेनदेनका कुराहरूमा ध्यान दिने कुराहरू होइन कि जनजीविकासँग सरोकार राख्ने, राष्ट्रलाई चाहिने, जनतालाई चाहिने र अत्यावश्यक कानुनहरूको निर्माण र गलत कानुनहरूको चाहिँ त्यसलाई सच्याउने किसिमले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले शङ्काको सुविधा मैले भनिहालेँ, त्यस्तो एउटा खबरदारीको हिसाबले मैले यो भनेको हुँ, यसैमा हामी जोड दिन्छौँ।
यस अगाडि चाहिँ धेरै आश गरिएको पार्टी पनि कुनै एउटा अमुक दलको पछि पछि जस्तो देखियो भन्ने आरोप आयो। अहिले त्यो हुन्छ कि हुन्न यो अधिवेशनमा?
आरोप त फेरि तपाईँहरूले लाउन छोड्नु हुने छैन, आरोपमा त जसले पनि आरोपमा त म केही भन्न सक्दिनँ, तर त्यो कहीँ पनि प्रमाणित भएको छैन, चाहे त्यो राष्ट्रपतिको निर्वाचनमा होस्, उपराष्ट्रपतिको निर्वाचनमा होस्, संसदमा कसैले अवरुद्ध गर्दाखेरि विषयगत रूपमा संसद खोल्ने कुरामा होस्, हामीले संसद नचलेको बेलामा हामी तलब नलिने कुराहरू होस्, हाम्रा संशोधनहरूमा होस्, व्यवहारमा कहीँ पनि छैन, समाचारमा जाँदैछ।
हामीले होइन, बुझाइले।
अब।
धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
एकपछि अर्को डिजाइनकै क्रममा पनि भएको कतिपय कमजोरीहरू पनि रहेछन्, त्यसलाई करेक्सन गर्दै अगाडि बढाउँदाखेरि चाहिँ अहिले चाहिँ काम निर्माण कार्य अगाडि बढिरहेको थियो र हामीले यो फागुन महिनाभित्रमा सम्पन्न गराउने गरी भनेर निर्माण व्यवसायी, हाम्रो आयोजना प्रमुख अनि त्यस पछाडि कन्सल्टेन्टको टिमलाई संयुक्त रूपमा हामी बसेर छलफल गरेर 3 महिनाभित्रमा चाहिँ सम्पन्न गर्ने भनेर योभन्दा अघिल्लो महिनामा हामी चाहिँ छलफल गरेका थियौँ र एउटा समझदारीमा पनि पुगेका थियौँ। त्यही अनुसार उहाँहरू काम गर्दै हुनुहुन्थ्यो। तर काम गर्दा गर्देखि चाहिँ अलिकति समस्याहरू सिर्जना भएको छ। त्यसमा धरहरा निर्माण सम्पन्न भयो भनेर उद्घाटन भएको विषय एउटा विषय छ। त्यो धरहराको स्ट्रक्चर चाहिँ बनेको छ, एकीकृत जुनको त्यसको प्लान हो त्यो प्लान चाहिँ बनेको थिएन र अझै पनि सम्पन्न हुन बाँकी छ। त्यो हिसाबले पहिले नै धरहराको उद्घाटनको विषय पनि एउटा आफैमा प्रश्न छ। अब दोस्रो चाहिँ यो निर्माण कार्य छिटो सक्नुपर्छ भनेर मैले चाहिँ अधुरा आयोजनाहरूलाई छिटो सम्पन्न गराउनको निम्ति धेरै मेहनत पनि गरिरहेको र आयोजनाको विषयमा धेरै छलफल संयुक्त रूपमा बसेर छलफल गरेर अगाडि बढाउने भनेर गइरहेको बेलामा 3 महिनाभित्रमा सक्ने समझदारीका साथ काम अगाडि बढाइएको। तर त्यही क्रममा चाहिँ जो एउटा समझदारीकै आधारमा टुँडिखेलमा सामान र मजदुरहरू बस्ने भनेर समझदारी भएको रहेछ पहिले नै, अब म आउनुभन्दा अगाडि नै। त्यही अनुसार चाहिँ त्यहाँ बसिरहेको, तर महानगरपालिकाको सुरक्षा निकायले चाहिँ गएर सबै सामानहरू पनि हटाइदिएको र मजदुरहरूलाई पनि हट्नु भनेर अलिकति त्रासदीपूर्ण ढङ्गले चाहिँ व्यवहार गरेको भनेर निवेदन भएपछि मैले महानगरको प्रमुखज्यूलाई नै फोन गरेर यो निर्माण कार्य भइरहेको छ, अब उहाँहरूले काम गर्छु भन्नुभएको छ, समय चाहिँ दिनुहोस्, रातारात त हटायो भने त कहाँ जाने त फेरि भन्ने भनेपछि उहाँहरूले काम गर्ने मजदुरहरू चाहिँ उतै बेसमेन्टमा बस्ने गरी भनेर मैले भनेको थिएँ र अरू सामानहरू चाहिँ उहाँलाई हटाउनुहोस् पनि भनेको थिएँ। त्यो पछाडि काम गरिराख्नु भएको थियो। अनि फेरि महानगरपालिकाले चाहिँ हामीलाई कुनै आयोजनालाई पनि जानकारी नदिकन, निर्माण व्यवसायलाई पनि जानकारी पनि नदिकन पार्किङको व्यवस्था गरिएको छ भनेर सर्वसाधारण नागरिकहरूको लागि भन्नुभएपछि स्वाभाविक रूपमा त्यहाँ अप्ठ्यारो छ, अगाडि बढाउने पनि भयो। हामीले पनि त्यसैलाई ध्यानमा राखेर छिटो सम्पन्न गराउने भनेर खोजेका थियौँ। 250वटा चाहिँ त्यहाँ चार पाङ्ग्रे यातायातको व्यवस्था गर्न सकिन्छ भने 600वटा चाहिँ दुई पाङ्ग्रे जुन हाम्रो यातायातको साधन छ त्यसलाई व्यवस्थित गर्ने गरेको 3 तलाको बेसमेन्ट सहितको बनेको छ। अब तर त्यसको निर्माण कार्यको लागि चाहिँ 3 तला बेसमेन्ट मुनि भनिसकेपछि अक्सिजनको अभाव हुन्छ। त्यसैले अक्सिजनको लागि हामीले चाहिँ एयर कन्डिसन मिलाउनु पर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ बत्तीको अनि फायर फाइटिङको कुरा हुन्छ, तल आगलागी हुने समस्याहरू पनि हुने, यो अनि सिसी क्यामेरा जोडिएन भने त राखेको साधनको सुरक्षा कसले गर्ने त भन्ने पनि हुँदैन। त्यसैले ती चारवटा कामहरू चाहिँ छिटो गर्न भनेर हामीले भनिरहेका थियौँ। ती चारवटा काम पुरा नहुँदै, निर्माण कार्य पनि पुरा नहुँदैखेरि चाहिँ उहाँहरूले जबरजस्त ढङ्गले जुन यातायातको साधनहरू राख्ने व्यवस्था गर्नुभएको छ, त्यो चाहिँ विधिको शासनभित्र पर्दैन। किनभने काम गर्ने भनेर भनेपछि काम गर्नेलाई समय दिनु पर्यो, वातावरण हुनु पर्यो। त्यस्तै गरेर सम्पन्न नभएको ठाउँमा भोलि त्यहाँको कुनै मान्छे चाहिँ अक्सिजन नपुगेर तल पार्किङमा जाने मान्छे को क्षति भयो भने त्यस्तो कसले बेहोर्ने? अर्को कुरा चाहिँ त्यहाँको सामान हरायो भने र त्यसमा चाहिँ अरू क्रिटिकल समस्याहरू आयो भने कसले बेहोर्ने त? अब निर्माण व्यवसायीले हामीलाई हस्तान्तरण गरिसकेको अवस्था छैन, सम्पन्न गरिसकेको अवस्था छैन। अब हामीले सम्पन्न भइसकेपछि त हामीले कसरी सञ्चालन गर्ने, सायद नगरपालिकासँगै हुन्छ कि कार्यविधि छुट्टै बनाएर हुन्छ कि, त्यो त सञ्चालनमा ल्याउने कुरा त थिँदै थियो। तर अहिले चाहिँ निर्माण सम्पन्न नहुँदैखेरि त्यसरी गर्नु भनेको चाहिँ हाम्रो विधिको शासनको पनि उल्लङ्घन हो र निर्माण व्यवसायीहरूले त्यसै त काम गरिराख्नु भएको थिएन। झन् उहाँहरूले त्यस्तो गरिदिनु भएपछि उहाँको भुक्तानीको कुरा, त्यसको कामको कुरा, उहाँहरूको मजदुरको कसरी गर्ने भन्ने कुराको प्रश्नको जवाफ चाहिँ हामीले दिन नसक्ने भएको कारणले जसले चाहिँ गरिराख्नु भएको छ अब उहाँहरूले नै जिम्मेवारी लिनु पर्यो। नत्र भए चाहिँ 2 महिना यतिको लामो समयसम्म त बितिसकेको थियो। हामीले सम्पन्न गराउनको निम्ति फागुन महिनाभित्र उहाँहरूलाई सम्पन्न गराउनुहोस् भनेर भनिसकेका थियौँ, उहाँहरू पनि गर्छु भन्नुभएको थियो। त्यो हिसाबले बरु 1 महिना पर्खिदिनु भएको भए, 1.5 महिना पर्खिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो। तर यो चाहिँ कस्तो भने समन्वय पनि नगर्ने, सम्पर्क पनि नगर्ने, अनि निर्माण सम्पन्न नभएकै ठाउँमा आफू खुसी लगेर राख्ने कुरा चाहिँ सान्दर्भिक हुँदैन। यसको चाहिँ जवाफदेही हामी बन्न सक्दैनौँ। त्यसैले जवाफदेहिताको कुरा र त्यस पछाडि हामीले आयोजनाहरू सम्पन्न गर्नुको अरूको सम्पत्तिको कुरा र बिल भुक्तानी दिने कुराको यसोहरू हामीले गर्नलाई गाह्रो हुने भएको भएर अहिलेलाई चाहिँ नगर्नुहोस् भनेर हामीले पत्र नै पठाएका छौँ। अब अहिलेसम्म उहाँहरूले त्यसलाई प्रायोरिटीमा राख्नु भएको छैन। यसरी नै जानुभयो भने चाहिँ त्यसले राम्रो परिणाम दिँदैन। कसरी सञ्चालन गर्ने भन्ने त कार्यविधि त बनाउनु पर्यो नि। अब त्यहाँको हामीले सहरी विकास मन्त्रालयले बिजनेस गर्ने हो नि, हामी त काम गर्ने, पूर्वाधार निर्माण गर्ने हो। अब पछाडि त्यो सञ्चालन गर्ने बेलामा नगरपालिकाले सञ्चालन गर्ने कि सङ्घको सरकारले गर्ने कि कुनै चाहिँ प्राइभेट कम्पनीलाई दिने कि भन्ने त निर्माण सम्पन्न भइसके पछाडिको बहसको विषय हो नि त। अहिले त हाम्रो लागि त निर्माण सम्पन्न गर्ने कुरा नै मुख्य हो। अनि त्यसो भएपछि त्यहाँको चाहिँ एउटा कुरा चाहिँ के हो भने त्यहाँको बनाउनु मात्रै ठुलो कुरा चाहिँ होइन, बनाइसकेपछि त्यसको मर्मत सम्मारदेखि लिएर त्यहाँनिर सुरक्षाको लागि त्यहाँको सिस्टमको निम्ति कर्मचारीहरू खटाउनु पर्ने हुन्छ। त्यसको विषयमा व्यवस्थापन गर्नको लागि चाहिने खर्च चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ जसले सञ्चालन गर्ने पनि हामीले एउटा सोच, एउटा कार्यविधि चाहिँ बनाउनु पर्छ। त्यो कार्यविधि बनाउने सम्पन्न भएपछि त कार्यविधि बनाउने कुरामा त छँदैछ, तर हामी सम्पन्नै नभइकन हामी अरूलाई आक्षेप लाउनको निम्ति, आफ्नो गल्ती ढाकछोप गर्नको निम्ति हामीले कुनै पनि लिखित दस्तावेजमा कोहीसँग पनि के अरे निवेदन मागेर तपाईँले लिने हो भनेर खोजेको पनि छैन। दिने प्रक्रिया पनि, दिनेको लागि पनि त प्रक्रिया छ नि त।
त्यतिकै त्यो व्यक्तिको खल्तीको पैसा जस्तो दिने कुरा त होइन नि त, त्यो त एउटा प्रक्रिया पुर्याएर नै गर्ने हुन्छ नि त, सूचनै आउट गर्नुपर्ने हुन्छ। यदि त्यस्तो भयो भने कुनै त्यो हामीले छैन, तर एउटा कार्यविधि बनाएर कसरी जाने भन्ने कुरा चाहिँ गर्नुपर्छ भनेर हाम्रो एउटा तयारी चाहिँ हो, गर्नुपर्छ।
अब यहाँहरूको आग्रह चाहिँ महानगरपालिकाले मान्दैन भनि नै सक्यो, अब के गर्नुहुन्छ?
हजुर हजुर। अब त्यसको मान्दैन भनेर त महानगरले मान्ने नमान्नेको विषय होइन कि, यो चाहिँ आफ्नो आफ्नो क्षेत्र कामको जिम्मेवारी कसले लिने त? अब त्यसो भए त्यो निर्माण सम्पन्न भएको छैन, बिल भुक्तानी कसले दिने हो? अनि त्यस पछाडि त्यहाँ बनि नसकेको कुराको अब सुनिश्चितता कसले गर्ने हो? अनि लगेर हजुर।
यही प्रश्नवाचक भइरहन्छ कि समन्वय गर्नुहुन्छ? अब
अनि यसमा त हामीले त पत्रचार गरेरै समन्वय गर्नुहोस्, हामीसँग सम्पर्क गरेर 2 महिना भए पछाडि सम्पन्न भएपछि सञ्चालन गर्नेको हामी पनि त जनताकै लागि भनेर बनाउने हो नि पार्किङ, त्यो ठाउँको लागि छैन भनेरै बनायो हो नि त। भनिसकेपछि त सञ्चालनको लागि त समय पर्खिनु पर्ने होला, निर्माण सम्पन्न हुनेको लागि लामो समय लागेको कुरा सत्य हो। म मन्त्रालयले सम्हालिसकेपछि मैले यस्ता अधुरा आयोजनाहरूलाई सम्पन्न गर्नको निम्ति लागि परेको छु। त्यही अन्तर्गत चाहिँ प्रदेश र मुख्यमन्त्रीको सम्पर्क कार्यालय सम्पन्न भएको छ। अब मन्त्री क्वार्टर पनि चाँडै सम्पन्न गर्ने, त्यस्तै गरेर निर्माणाधीन अवस्थामा रहेको राष्ट्र ब्याङ्कका भवनहरू थिए, सडक विभागको भवन थियो र त्यस्तै गरेर प्रतिनिधि सभाको, राष्ट्रिय सभाको भवनहरू बनिरहेको छ।
ठिक छ, धेरै काम छन्, तर यसलाई कसरी टुङ्ग्याउनुहुन्छ चाहिँ?
ती होइन, अब यी सबै योजनाहरूलाई चाहिँ छिटो गराउन भनेर नै लागिरहेको छ। अब यो टुङ्ग्याउनको निम्ति भनेको त निर्माण सम्पन्न चाहिँ हुनुपर्छ। निर्माण सम्पन्न नभइकन तपाईँ भन्नुहोस्, तपाईँको लगेको सामानको सुरक्षा कसले गर्ने भन्ने र कसरी कहाँ छ भनेर हुने कुरा सिस्टम त हुनुपर्छ, सिसी क्यामेरा त हजुर।
त्यहाँ पार्किङ निषेध गर्न जान्छ मन्त्रालय? अब पार्किङ निषेध गर्न जान्छ मन्त्रालय?
अब त्यो चाहिँ मैले पार्किङ निषेध गर्ने कि नगर्ने भन्नेसँग तपाईँको प्रश्न भन्दा चाहिँ निर्माण सम्पन्न हुनुपर्ने हो कि होइन र त्यहाँभित्रको नागरिकले 3 तला मुनि बेसमेन्ट पुग्दाखेरि एयर कन्डिसन नमिलिकन जाने हो भने अक्सिजनको मात्रा पुगेन भने त्यसको जिम्मा कसले लिने? बत्ती जडान राम्ररी भइसकेको छैन, फायर फाइटिङको सिस्टम राम्ररी जडान भइसकेको छैन, आगलागी भयो भने कसरी गर्ने भन्ने कुराहरूको सुरक्षाको कुरा चाहिँ महत्त्वपूर्ण हो कि सञ्चालनको कुरा कसले चलाउने भन्ने कुरा चाहिँ दोस्रो कुरा हो।
हस्
हस्, धन्यवाद।
हामीले सोध्न खोजेको कहिले हुन्छ?
मेलाम्ची उद्घाटन भएको छैन, पुनर्वितरण भएको छ। त्यो पुनर्वितरण हो, त्यो ब्यानरमा लेख्नु होला। त्यस कारणले पहिलेदेखि नै हो। अब जनतालाई हामीले भन्दा पनि सामान्य प्रधानमन्त्रीजीले एक वर्षको सम्बोधनमा 28 दिनमा पानी आउँछ मेलम्चीको भनेको कारणले 3 दिन पहिले पानी आयो। त्यस कारणले उहाँले बोल्नुभएको कारणले उहाँले पुनर्वितरणको सुरु गर्नुभयो।
त्यो एक दिन पानी ल्याइदिने अनि फेरि अस्ताउने अर्को वर्षका लागि।
होइन
मैले सोध्न खोजेको दीर्घकालीन समाधानका लागि काम गरिरहनु भएको छैन?
होइन, दीर्घकालीन के हो भने अहिले वर्तमान जुन अवस्था छ त्यति बेला जुन प्रकारको इन्टेक बन्यो त्यो इन्टेकले 2 वर्षको बाढीले ठुलो क्षति गरिदिएको छ। 45 फिट तल चाहिँ हाम्रो संरचनाहरू गइसकेको छ। त्यस कारणले प्रति साल चाहिँ त्यसलाई पुर्ने काम हुन्छ, हामी समयमा खन्ने काम हुन्छौँ। असार साउन भादो 3 महिना बन्दै गर्नुपर्ने हुन्छ। त्यस कारण थाहीको लागि अब त्यसको लागि एउटा डिपिआरको अहिले छलफल भइरहेको छ। हामीले यो के अरे पुलचोक क्याम्पसलाई 3 हप्ताको लागि हामीले एउटा उहाँलाई लिखित रूपमा दिएको छ। उहाँले सबै अनुसन्धान गरेर दिनुहुन्छ। त्यसपछि यहाँको सबै मान्यजीहरूलाई मेयरहरू राखेर पोलिटिकल क्षेत्रमा सहमति गरेर यो माथि सार्नुपर्ने यसको आवश्यकता औचित्यता के हो, सार्नुपर्ने भयो भने एडिपीले त्यो ग्रान्टमा पैसा दिनुपर्छ भने त्यो आधारमा कुराकानी भइरहेको छ, फाइनल भएको छैन।
प्रधानमन्त्रीले 28 गते पानी झर्छ भनेको जस्तो अब कहिले चाहिँ समस्या समाधान हुन्छ भनेर तोकेर भनिने वर्षका लागि छ भन्न सक्नुहुन्छ?
यसो छैन होइन, वर्षको के हो भने पहिलेदेखि नै यसको एउटा प्रक्रिया र सिड्युलमा छ होइन। 2024मा बनाउने कुरा थियो यो लार्के र हेङ्रिलाको, तर बिचमा अब के हो भने अर्कै अब मेलम्चीको नै अब त्यो बनाउनु पर्ने भयो। इन्टेक नबनाइकन थाहै हुँदैन। अहिले यो इन्टेकमा पानी चल्नु जति चलिरहन्छ यो अस्थायी रूपमा रहिरहन्छ। 8 महिनादेखि पानी खान्छ जनताले, 3 महिना 3.5 महिना यो बन्द रहन्छ। फेरि प्राकृतिक हिसाबले के हुन्छ, प्राकृतिक कस्तो आउँछ, जलवायुको प्रभावको कारणले ठुलो त्यहाँ क्षति विनाश भइसकेको छ। त्यस कारणले यो इन्टेकबाट सधैँ चाहिँ 12 महिना पानी खुवाउने स्थिति हुँदैन। त्यस कारणले 12 महिना पानी खुवाउनुको लागि अहिले हामीले अब शिवपुरीको विभिन्न जलाधारहरू जुन छ नि त्यसबाट 11 करोड पानी ल्याउने असार साउन भादोमा त्यो प्रक्रिया अगाडि बढेको छ र 5 करोड आउँछ, 5 करोड थपिन्छ यसपालि।
अर्को एउटा मन्त्रालयमा अस्ति छलफल पनि भएको थियो, तपाईँ मधेसकै पनि भएको भएर तराईका अहिले धेरै ठाउँमा ट्युबवेल सुक्ने र पानीको जलस्रोत तल सतह घट्ने भन्ने एकदमै चिन्ताको विषय छ, त्यो यहाँलाई जानकारी होला।
हजुर,
त्यसबारेमा सरकारले अहिले काम गरेन भने 35 वर्ष पछाडि त त्यहाँ मान्छे उठ्ने स्थिति हुन्छ।
होइन होइन, सरकारको के हो भने दुईवटा अवस्था आयो।
सरकारले केही सोचेको छ?
भौगोलिक परिवर्तनको कारणले, जलवायु परिवर्तनको कारणले हिमालमा र पहाडको क्षेत्रमा मूलहरू सुकिसकेको छ, धेरै मूल सुक्यो। तराई मधेसमा पानीको सतह तल गइसकेको छ अहिले तराई मधेसमा म आइसकेपछि 280वटा पुरानो ओभर ट्याङ्कहरू बनेको छ, निर्माण भइसकेको, कार्यान्वयन नभएको। त्यसको लागि हामीले अर्थ मन्त्रालयसँग बजेट मागिएको छ, अहिलेसम्म बजेट उपलब्ध भएको छैन। विभिन्न निकायसँग पनि हाम्रो छलफल भइरहेको छ। तर आउने दिनमा पानीको लागि ठुलो सङ्कट हुने स्थिति हुन्छ। पहाडमा पनि ठुलो समस्या भयो, तराई मधेसमा हुने हो। त्यस कारणले सरकारलाई हामीले समय तपाईँहरूको माध्यमबाट नै सबैलाई हामीले के जानकारी चाहन्छ, आउने दिन चाहिँ हाम्रो पानीको लागि दोस्रो देश धनी भए तापनि पानीको समस्या चाहिँ बढी हुनेछ। त्यस कारणले यसको लागि हामीले एउटा समिति बनाएका छौँ। वन मन्त्रालय र सिँचाइ मन्त्रालय र खानेपानी मन्त्रालयमा यसको भौगोलिकता के छ, यसको जियोलोजिकल प्रभावहरू के छ भने 3 सदस्यीय सचिवको नेतृत्वमा बनाइएको छ, त्यसको रिपोर्ट आउँछ। त्यस कारणले अहिले जलवायुको कारणले नेपाल ठुलो जोखिममा छ। घरविहीन भएको यो पहिलेकै अब समस्या हो होइन। पहिलेको कुरा उहाँहरूले अब विभिन्न सरकारको समयमा चरणमा कुरा गर्नुभयो। त्यहाँ हामीले हेरेको भिन्डरवालको हो र जग्गा भाडामा घर दिएका धनिकहरूको हो होइन। भिन्डरवालको लागि जुन बजेट छ उसको लागि हामीले क्याबिनेटमा पठाइसकेका छौँ होइन। एउटा गुरुङको नेतृत्वमा बनेको एउटा समितिको रिपोर्टको आधारमा हामीले पठाइसक्यौँ। क्याबिनेटबाट के छलफल हुन्छ र भाडाको लागि पनि बोर्डले निर्णय गरेको छ। यो दुइटै समस्या हामी कहाँ आएको र 5 वर्षदेखि हो होइन।
लोयल्टीको कुराहरू पनि छ नि त, जुन तपाईँहरूले प्राप्त गराउने भन्नुभएको लोयल्टी छ, त्यो त तपाईँले दिनुभएको छैन नि त।
होइन, यो खाने पानी होइन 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 कुन
जुन रोयल्टीको कुरा आएको छ, 20% समथिङ लोयल्टी छ त्यो।
होइन, यो कहीँ कतै छैन उसले होइन, रोयल्टीको कहीँ कता कुरा छैन।
मन्त्रीज्यू, यो राजनीति
20%को जनताले माग्ने डिमान्ड गर्ने आफ्नो ठाउँमा हो।
मन्त्रीज्यू।
अहिले त्यो पूर्ण सञ्चालनमा आइसकेपछि यसबाट कुनै अहिले पानीहरू जति गइरहेको छ नि नयाँ संरचनामा अहिले 500-600 किलोमिटरमा त अहिले त टेस्टमा छ त्यो। त्यस कारण धेरै ठाउँमा त पानी त्यसै गइरहेको छ। जब यो पूर्ण रूपमा सञ्चालन हुन्छ, जब यसको होइन विद्युत महसुल मतलब प्राप्त हुन्छ, त्यसपछि त्यहाँ कति स्थानीयले दिने त्यो त पछि छलफल गर्ने कुरा हो। अहिले त्यस्तो कुराहरू केही भएको छैन।
विशेष त यो अधिवेशन विधायकी अधिवेशन पनि हो, हिउँदे अधिवेशन। नेपाल सरकारको तर्फबाट संसदीय समिति र सदनमा झन्डै 22वटा विधेयकहरू पेश भएका छन्। ती विधेयकहरू पास गर्न चाहिँ हामीले प्रत्यक्ष पहल कदम लिनुपर्ने, नेतृत्व गर्नुपर्ने छ। र त्यसै गरी नेपाल सरकारकै तर्फबाट अरू झन्डै 35वटा विधेयकहरू पनि सदनमा टेबल गर्ने जो प्रयत्न गरिरहेको छ। यो पटक यो हिउँदे अधिवेशनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न निम्ति चाहिने प्रदेश सरकार र स्थानीय सरकार जो हातखुट्टा बाँधिएका छन् ती हातखुट्टा खोलेर स्वायत्त ढङ्गले सरकार सञ्चालन गर्न सक्ने सामर्थ्यसहितका ऐनहरू निर्माण गर्ने प्रक्रियामा चाहिँ हामीले व्यवस्थित ढङ्गले छलफल गर्छौँ, बहस गर्छौँ र चाहिँ सके सर्वसम्मत पास गर्छौँ, नसके प्रक्रियामा गएर पनि यो पटक चाहिँ सबै विधेयकहरू पास हुन्छन्। त्यो मलाई त थाहा छैन व्यापारीमाथि धरपकड गरेको। मैले सुनेको त के हो भने अब चाहिँ भ्रष्टहरूलाई चाहिँ तस्करहरूलाई त स्वभावले कानुनको दायरामा ल्याउनुपर्छ। यहाँले भन्न खोज्नुभयो 2043 सालमै नेपाल सरकारको मातान्तरको जमिन 10-10 रोपनी जमिन व्यक्तिको नाममा चाहिँ लैजाने त्यो लामो समयदेखि बदमासी अपराधीहरू त छिपेको थियो। यो पटक कमल प्रचण्ड नेतृत्वको सरकारले सबै विगतमा भएका सबै अपराधहरू जो छिपेर बसेका थिए, लुकेर बसेका थिए, अख्तियार र अवसरको दुरुपयोग गरेर बसेका थिए, सबैलाई बाहिर ल्याउने काम चाहिँ सुरु गरेको छ। मलाई व्यापारी नै भने व्यापारीलाई त सहयोग गरेको छ। औद्योगिक पुँजीको विकास गर्न, बृहत्तर रोजगार सिर्जना गर्न, आयात घटाउन, निर्यात बढाउन, उत्पादन र रोजगार केन्द्रित चाहिँ अभियान सञ्चालन गर्न हामीले लगानी सम्मेलन वैशाखमा चाहिँ अब आयोजना गर्न खोज्दैछौँ। अन्तर्राष्ट्रिय परिस्थिति पनि बनेको छ, लगानी मैत्री वातावरण बनेको छ, उद्योग मैत्री कानुन निर्माण हामी यही अधिवेशनमा गर्छौँ। त्यस कारणले गर्दा व्यापारीहरूलाई सहयोग पुग्ने गरी होइन, अर्थतन्त्रलाई सहयोग पुग्ने गरी नै नेपाल सरकारतर्फबाट चाहिँ कुशल प्रयत्न र पहल भएको छ। यहाँले भने जस्तो व्यापारीहरूलाई दुःख दिने कुरा त भएकै छैन, सहयोग गर्ने, व्यापारीहरूलाई के गर्दा सहयोग पुग्छ होइन, चाहे व्यवसाय चाहिँ सञ्चालन निम्ति हामीले चाहिँ सिङ्गल डिजिटमा चाहिँ बजेटको के अरे ब्याज दर घटाएर हुन्छ कि के गरेर हुन्छ, व्यापारीलाई सहयोग गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। राष्ट्रिय सभाको निर्वाचनमा केही कमजोरी भएका छन्। गठबन्धन दलको तर्फबाट एकजना चाहिँ क्यान्डिडेटले चाहिँ हार बेहोर्नु परेको छ। यसको आन्तरिक समीक्षा भइरहेको छ। गठबन्धन दलको बिचमा समीक्षा पनि भएको छ। सम्बन्धित पार्टीले आन्तरिक कारवाहीको विषय बनाएर जाने भन्ने एउटा मोटो समझदारी पनि भएको छ। राष्ट्रिय सभाको निर्वाचनसँग मात्र होइन, हामीले भद्र सहमति, गठबन्धन दल बिचमा भएको भद्र सहमति अनुसार नै केही समयपछि त नेकपा माओवादी केन्द्र संवैधानिक अङ्गका प्रमुखहरूबाट बाहिर निस्किनुपर्ने अवस्थामा अझ राष्ट्रिय सभामा प्रमुख दल, पहिलो दलको रूपमा नेकपा माओवादी केन्द्र स्थापित भइसकेपछि राष्ट्रिय सभाको अध्यक्षको दाबी त माओवादी केन्द्रले गर्नु स्वाभाविक पनि छ। त्यस कारणले गर्दाखेरि सत्ता सारा दलको बिचमा सहमतिमै निर्णय लिइन्छ। को बन्ने अध्यक्ष भन्ने विषयमा चाहिँ अब अहिले निर्णय प्रक्रिया पुगिसकेको छैन, हाम्रो पनि दाबी छ।
सत्य निरूपणको कुरा पनि लामो समयदेखि अनिर्णित छ, यसलाई टुङ्गो लगाउनै पर्छ। अरू पनि कतिपय कानुनी व्यवस्थाहरू छन्, सङ्घीय संरचनामा हामी गएका छौँ, त्यो अनुसार चाहिँ यो ऐन नभएर कार्यान्वयन हुन सकेका छैन। संविधानमा आयो, ऐन बनाएको छैन, कानुन बनाएको छैन। यी कुराहरू चाहिँ हाम्रो प्राथमिकताको क्षेत्रमा पर्छ।
यो पालि पारित हुन्छ।
पारित गर्नुपर्छ ऐन संशोधन।
हस्, धन्यवाद।
परम्परा सुरु हो। राष्ट्रपतिबाट आएका पत्रहरू पढेर सुनाउने, प्रधानमन्त्रीबाट आएका पत्रहरू सुनाउने र केही कुराहरू अति आवश्यक संशोधनका कुरा थिए। बजेट अधिवेशनमा बजेट आउनु पूर्व हामीले केही छलफल गर्नुपर्ने कुराहरू थिए, त्यो बारेमा अध्यादेश ल्याएको अर्थमन्त्रीले पढेर सुनाउनु भयो। यो आज सामान्य प्रक्रिया अनुसार नै सुरु भयो। शीर्ष नेताहरूले बोल्ने प्रचलन हुन्थ्यो, यसलाई अहिले पर्सि 24 गते शीर्ष नेताहरूले बोल्ने कार्यक्रम राखेर यो महिनाको करिब करिब संसद अन्त्य हुन्छ र यो महिना चाहिँ हुँदैन। त्यसपछि फागुन 4, 5, 6 गतेबाट फेरि रेगुलर भयो।
हस्, धन्यवाद।